हस्, यहाँहरू सबैलाई फेरि पनि जय मसीह। म पास्टर रोशन तामाङ दोस्रोचोटि फेरि पनि यो भिडियो मार्फत तपाईँ कहाँ एउटा सन्देश पुर्याउन परमेश्वरको वचनबाट म जमल्को गर्दैछु। र आजको मेरो विशेष विषय हो मैले उत्थान गर्न खोजेको, र आज हाम्रो मण्डलीमा अनि हाम्रो समाजमा हामीले यो चर्चा गर्दैछौँ। त्यो विषयको नाम हो ख्रिस्टीय परिवार। अनि ख्रिस्टीय परिवार कस्तो हुनुपर्छ र हाम्रो परिवार अनि कस्तो हुनुपर्छ भन्ने कुराहरू आज हामी परमेश्वरको वचन बाइबल धर्मशास्त्रबाट हेर्नेछौँ। आज परिवार भन्ने बित्तिकै आज हामी हेर्नेछौँ परिवारमा धेरै परिवारमा समस्या, विश्वभरि नै आज हामी परिवारमा समस्या देख्छौँ। अनि पारिवारिक समस्या आज विश्वमा जटिल बन्दै गएको छ। अनि परिवारको समस्या विशेष गरी हाम्रो देशमा नेपालमा अनि अरू भारत अनि अन्य देशहरूमा पनि यो पारिवारिक विषय जटिल बन्दै गएको छ। विशेष गरी परिवारमा हिंसा अनि परिवारमा अत्याचार अनि परिवारमा शोषण भएको छ। अनि परिवारमा धेरै परिवारहरू टुटेको छन्, धेरै घरहरू भत्केका छन् अनि धेरै सम्बन्धहरू विच्छेद भएका छन् अनि धेरै बालबालिकाहरू टुहुरा टुहुरी भएका छन् अनि धेरै स्त्रीहरू, महिलाहरू, दिदीबहिनीहरू विधवा भएका छन् अनि धेरै घर बाहरहरू बिग्रेको छ। अझ हामी नेपालका विषयमा सन्दर्भमा हेर्छौँ भने नेपालमा भएका पारिवारिक हिंसा अनि परिवारमा द्वन्द्व, झगडा, धेरै परिवारहरू अनि तहस नहस भएको छ, धेरै घरहरू भत्केका छन्, धेरै सम्बन्धहरू टुटेका छन् अनि धेरै बालबालिकाहरू टुहुरा टुहुरी भएका छन्। आज हाम्रो परमेश्वरको वचनले हाम्रो परिवार कस्तो हुनुपर्छ र हाम्रो परिवार कस्तो हुनुपर्छ भन्ने कुराहरू परमेश्वरको वचन बाइबल धर्मशास्त्रबाट हामी यो विषयलाई केलाएर हामी हेर्नेछौँ। र हामी चाहन्छौँ हाम्रो परिवार सुन्दर भएको, हामी चाहन्छौँ हाम्रो सम्बन्ध मजबुत भएको, अनि हामी चाहन्छौँ हाम्रो परिवार समृद्धि भएको अनि खुसी परिवार को चाहँदैन र? त्यसकारण आज हामीले यो परिवारमा विश्वभरि नै जटिल बन्दै गएको समस्यालाई आज हामी समेट्ने कोसिस गर्नेछौँ। परमेश्वरको वचनबाट जब हामी परमेश्वरको वचनले धेरै ठाउँहरूमा धेरै विषयहरूमा पुरानो करारदेखि नयाँ करारसम्म परिवारको विषयमा चर्चा गरेको छ, परिवारको विषयमा वकालत गरेको छ, परिवार कस्तो हुनुपर्छ भन्ने कुरा, परिवारका नमुनाहरू, परिवारका उदाहरणहरू हामी दिएका पाउँछौँ। आज मेरो विषय रहेछ ख्रिस्टीय परिवार भाग 1। र अरू हामी आजको विषय हामीले हेर्दैछौँ कि परिवार, ख्रिस्टीय परिवार है, आज ख्रिस्टीय परिवार कस्तो हुनुपर्छ। अनि आज मैले लेखेको छु, मेरो मुख्य वचनको बोल चाहिँ हो अरूमा परमेश्वरको स्वरूपको आदर गर्नु है। मेरो आजको विषयको मुख्य बोल छ अरूमा परमेश्वरको स्वरूपको आदर गर्नु है। उत्पत्तिको पुस्तकले भन्छ 1:26देखि 27, 28मा पढ्यो भने परमेश्वरले मानव जातिलाई नर र नारी गरी नै उहाँले सृष्टि गर्नुभयो। अनि उहाँले त्यो मात्रै होइन, अनि परमेश्वरले आफ्नो स्वरूप आफूसँग भएका गुण तत्त्व दिएर, क्षमता दिएर परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुभयो। अनि हामी यी कुरालाई आज अरूको स्वरूपमा, परमेश्वरको स्वरूपमा अरूलाई आदर गर्नु भन्ने मुख्य बोलमा आज हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। यी पदहरूमा जब हामी उत्पत्ति 1:26, 27, 28 र उत्पत्ति 3:20 र 21मा हामी पढ्यौँ भने यी पदहरूमा परमेश्वरले घरिघरि भन्नुहुन्छ आफ्नै स्वरूपमा बनाऊ, मानव जातिलाई, स्त्रीलाई, पुरुषलाई आफ्नै स्वरूपमा बनाऊ। सबै मानिस जाति किन मूल्यवान छन् त, हैन? किन मूल्यवान छ? के तपाईँले अरूलाई कहिल्यै मूल्यवान ठान्नु भएको छ? आज परिवारमा सबैभन्दा बढी झगडा हुनुको कारण है, आज परिवारमा सबैभन्दा बढी द्वन्द्व हिंसा हुनुको कारण हामीले एकअर्कालाई मूल्यवान ठानेका छैनौँ है, एकअर्कालाई हामीले मूल्यवान ठानेका छैनौँ। अनि त्यसकारणले अरूलाई हामी आदर गर्न सक्दैनौँ है। अनि एकअर्कालाई आदर गर्नु है, परमेश्वरको स्वरूपको आदर गर्नु है। एउटा स्त्री एउटा पुरुष चाहिँ जो परमेश्वरको स्वरूप हुन्, परमेश्वरको स्वरूपमा सृष्टि गरिएका मानिसहरू एकअर्कालाई हामी आदर गर्नका लागि बनिएका हौँ। परिवारमा श्रीमान श्रीमतीको बिचमा, छोराछोरीको बिचमा, परिवारमा किन झगडा हुन्छ, किन द्वन्द्व हुन्छ? हामी एकअर्कालाई आदर गर्न सक्दैनौँ, हामी एकअर्कालाई आदर गर्न सक्दैनौँ, किनभने हामी आफै एकअर्कालाई हामी आदर गर्न सकेका छैनौँ। त्यसकारण हामीले परमेश्वरको वचनले भन्छ हामी सबै मानव जाति मूल्यवान छन्, स्त्री होस् या पुरुष होस्, हामी मूल्यवान छौँ र हामी सबैजना आदरको योग्य छ। विशेष गरी तपाईँ परिवारका सदस्यहरू, के तपाईँले आफ्नो परिवारका सदस्यलाई साँच्चीकै आदर गर्नुहुन्छ? यहाँ एउटा प्रश्न मैले तेर्साएको छु, के तपाईँले साँच्चीकै आफ्नो परिवारका सदस्यहरूलाई के तपाईँले आदर गर्नुहुन्छ? साँच्चीकै आदर गर्नुहुन्छ? के गर्नुभएको छ? हामी यो कुरा हेर्छौँ। अनि नेपाल देशको परिस्थितिमा हामी हेऱ्यौँ भनेदेखि नेपालमा पतिलाई मात्र आदर गर्नुपर्छ है, बिहान उठेर उसको गोडा ढोक्नुपर्छ अनि उहाँलाई मात्रै ज्यू ज्यू, अनि श्रीमतीहरू चाहिँ दास दासीको जीवन है, उनीहरूलाई खुट्टा मिच्न लाउने, खुट्टाको पानी खान लाउने, अनि त्यसपछि भाँडा मोल्ने, लुगा धुने, झाडु लगाउने, पोछा लगाउने, घरको काम गर्ने, अनि उनीहरूको ड्युटी, उनीहरूको मूल्य यसरी छुट्याएको छ। तर परमेश्वरको वचनले भन्छ कि स्त्री वा पुरुष मानव जाति कि परमेश्वरको स्वरूपमा सृष्टि गरिएको हुन् र उनीहरू दुवैजना स्त्री पुरुष मूल्यवान छन् र आदरको योग्य छन् भन्ने परमेश्वरको वचनले भन्छ। मानव जातिमा दुई प्रकारका गुणहरू हामी के के हुन्, हामी ती कुरालाई पछि हेर्नेछौँ। र पहिलो नम्बरमा हो परमेश्वरको स्वरूपमा सृष्टि गरेको। परमेश्वरको स्वरूप भन्नाले उस्तै तत्त्व भएको, गुण भएको, परमेश्वरको गुण, परमेश्वरको तत्त्व, परमेश्वरको त्यो क्षमता दिएर परमेश्वरले सृष्टि गर्नुभयो। परमेश्वरमा जुन गुण छ, परमेश्वरमा जुन तत्त्व छ, त्यो तत्त्व दिएर हामीलाई परमेश्वरले सृष्टि गर्नुभएको छ। दोस्रो कुरा, अधिकार गर्ने क्षमता, गुणले र क्षमताले पृथ्वीलाई अधिकार गरून् भन्ने क्षमता दिएर प्रभुले परमेश्वरले हामीलाई बनाउनु भयो। अनि यो कुराहरू हामीले जबसम्म हामी एक अर्का आदरको योग्य छौँ, श्रीमान वा श्रीमती, छोराछोरी, परिवारका अरू सदस्यहरू पनि परमेश्वरको स्वभावमा परमेश्वरको गुण लिएर सृष्टि गरिएका हुन् भन्ने कुरा जबसम्म हामी बुझ्दैनौँ तबसम्म हामी एकअर्कालाई आदर गर्न सक्दैनौँ। तपाईँले कोही व्यक्तिद्वारा तपाईँ मूल्यवान हुनुहुन्छ भनी कहिले सुन्नुभएको छ? के तपाईँले आफ्नो परिवारमा कसैलाई कहिले भन्नुभएको छ? के तपाईँले आफ्नो श्रीमतीलाई तपाईँ मूल्यवान हुनुहुन्छ तपाईँले भन्नुभएको छ? के तपाईँले आफ्नो श्रीमानलाई, श्रीमतीले तपाईँ मूल्यवान हुनुहुन्छ तपाईँले कहिले भन्नुभएको छ? के तपाईँले छोराछोरीलाई, आफ्नो घरको अरू सदस्य तपाईँले कहिले तपाईँ मूल्यवान हुनुहुन्छ भन्ने तपाईँले भन्नुभएको छ? है, हामी यो सुन्नुभएको, तपाईँले भन्नुभएको छैन भनेदेखि तपाईँको परिवारका हरेक सदस्य मूल्यवान हुनुहुन्छ, किनभने परमेश्वरको स्वरूपमा परमेश्वरले गुण तत्त्व दिएर बनाउनु भएको मानिस र उनीहरू सबैजना आदरको योग्य छन्। अनि यहाँ यसरी लेखेको छ उत्पत्ति 2:28 आदम हव्वा आदर पाउनेको योग्य र संसारमा सबैभन्दा सम्मानित छन् भनी देखाउन परमेश्वरले के गर्नुभयो त? आदम र हव्वाले पाप गरे है, अनि पाप गरे तैपनि परमेश्वरले उनीहरूलाई पहिराउनु भयो, प्रेम गर्नुभयो, उनीहरू मूल्यवान छन् भनेर उहाँले प्रमाणित गर्नुभयो है। अनि परमेश्वरले येशू ख्रीष्ट अनि परमेश्वरले भन्नुभयो कि उत्पत्तिको पुस्तकमा जब मानिस जातिलाई बनाइसक्नु भएपछि उहाँले फल्दै फुल्दै वृद्धि हुँदै जाओ, त्यो आशिष दिनुभयो। त्यो आशिषको मतलब उनीहरूको आशिषको योग्य, आदरको योग्य उनीहरू थिए र परमेश्वर तपाईँ र मलाई आदर गर्नुहुन्छ। उत्पत्तिको पुस्तकमा आशिष पाउनुको दिनुको अर्थ हो सम्मान वा आदर परमेश्वरले गर्नुभयो परिवारलाई है। अनि रोमीको पुस्तक 12:10 यसरी यहाँ लेख्दछ, क्रिस्चियनहरू कसलाई आदर गर्न बोलाएका छन् भने अरूलाई आदर गर्नका लागि बोलाएको छ। एक अर्कालाई आदर गर्नका लागि हामीलाई बोलाइएको छ है। सबै प्रकारका मानिसहरूलाई सम्मान वा आदर गर्न सहज छैन। तपाईँको वरिपरि भएका धेरै मूल्यवान नठानिएका र प्राय जसो सम्मान वा आदर नगरिएका मानिसको बारेमा तपाईँ विचार गर्नुहोस् एकछिन है। हामी कहिलेकाहीँ त्यो कुराहरू भुलिरहेको छौँ है। म मात्रै योग्य, म मात्रै आदरको योग्य, मलाई मात्रै मान गर्नुपर्ने है, मलाई मात्रै इज्जत गर्नुपर्ने, हामी कहिलेकाहीँ त्यो ठानिरहेका छौँ। तर मेरो वरिपरि, तपाईँ र मेरो वरिपरि कहिल्यै पनि मूल्यवान नठानिएका, प्रायः जसो सम्मान वा आदर नगरिएका मानिसहरूको बारेमा तपाईँ विचार गर्नुहोस्। हुनसक्छ तपाईँको श्रीमती, हुनसक्छ तपाईँको श्रीमान, हुनसक्छ तपाईँका घरका अरू सदस्यहरू, हुनसक्छ मण्डलीमा आएका कमजोर, गरिब, रोगी, बिमारीहरू, टुहुरा टुहुरीहरू, जो एकल महिला दुखीहरू। हामीले कसरी तपाईँले मैले मूल्यवान ठानेको छ कि छैन? तपाईँले मैले ती मानिसहरूलाई आदर गरेको छ कि छैनौँ? अनि आज हामी त्यो कुराहरू सिक्नेछौँ। अनि उत्पत्तिको पुस्तक 4 अध्यायको 13 देखि 15 सम्म हामीले अध्ययन गऱ्यौँ भनेदेखि त्यहाँनिर दुई दाजुभाइको बिचमा द्वन्द्व हुन्छ। त्यो परिवारमा पहिलोचोटि बाइबल इतिहासमा त्यहाँनिर पहिलोचोटि हत्या भएको छ परिवारभित्र है, हिंसा भएको छ। कैनले आफ्नो भाइलाई हत्या गरेपछि परमेश्वरले महसुस गर्नुभयो होला, हाबिललाई मारे तापनि कैनलाई मूल्यवान ठान्नुभयो र आदर दिनुभयो। परिवारमा हत्या पनि हुन्छ। आज हामीले सुन्दै थियौँ, हामीले सुरुमा हामीले भन्दै थियौँ, मैले भन्दै थिएँ कि आज परिवारमा द्वन्द्व छ, हिंसा छ, हत्या छ, अनि अत्याचार, हिंसा अनि थुप्रै कुराहरू छ। आज के खुसी थिएन? को खुसी थिएन? परिवारमा किन चाहिँ हत्या भयो है? दाइले भाइलाई है हत्या गर्नुपर्ने, आफ्नो भाइलाई हत्या गर्नुपर्ने के चाहिँ कुरामा उनी खुसी थिएन? हामी यहाँ हेर्नेछौँ, कैनले आफ्नो भाइ हाबिललाई उसले हत्या गरे, तर परिवारमा किन हत्या गर्नुपर्ने त्यस्तो के आइलाग्यो हामी हेर्नेछौँ। को खुसी थिएन? किन खुसी थिएन? किन हत्या भए? किन खुसी थिएन? भाइले गरेको कामको आदर गर्न र अरूलाई आदरको योग्य छ भनी नसम्झिएर हत्याको अवस्था भयो है। भाइलाई मूल्यवान नठान्नु, भाइलाई आदरको योग्य अनि भाइले गरेको कामलाई सहन नसकेर, भाइको सफलता, भाइको खुसी देख्न नसकेर आफ्नो स्वार्थ पुरा गर्न आफ्नो भाइलाई उसले हत्या गरी पठाउँछ। मेरो काम बेठिक छ, अरूको काम ठिक हुँदा खुसी भएन है। मेरो काम बेठिक भयो, म बेठिक छु र अरूको काम ठिक हुँदा खुसी हुन सकेन भाइ, दाजुभाइ। परिवारमा झगडा अनि हत्या पहिलोचोटि इतिहासमा हामी बाइबलमा पाउँछौँ। अनि दोस्रो सामुएल 9:1 देखि 13 सम्म त्यहाँ अध्ययन गऱ्यौँ भने पुरानो करारमा दाउद राजाले एकजना यस्तो व्यक्तिलाई उसले सम्मान गरेको छ कि मूल्यवान ठानेको छ, आदर गरेको छ, जो चाहिँ राजा साउलका नाति जोनाथनका छोरा, जो युद्धको बेला अनि पारी अनि युद्धमा परेर ऊ जब लडाइँ त्यो युद्धमा परेर उनी लङ्गडा भएको थियो, अनि राजा दाउदले उसलाई सम्मान गर्छ, आदर गर्छ, इज्जत गर्छ। अनि अझ हाम्रो परिवारमा किन हिंसा, किन हत्या, किन विश्वभरि नै पारिवारिक हिंसा बढ्दै गएको छ भनेदेखि हामीले एकअर्कालाई आदर गर्न सकेका छैनौँ, हामी एकअर्कालाई मूल्यवान ठानेका छैनौँ। आज हामीले हाम्रो परिवारमा हामीले एकअर्कालाई मूल्यवान र आदर गर्न सकेको छैनौँ। परिवारमा झगडाको कारण एकअर्कालाई मूल्यवान नठान्नु र आदर नगर्नु नै हो है। परिवारमा झगडा हुनु है, हत्या, हिंसा अनि हरेक दिन द्वन्द्व परिवारमा हुनु, श्रीमानले श्रीमतीलाई आदर गर्न नसक्नु है, श्रीमतीले श्रीमानलाई आदर गर्न नसक्नु, छोराछोरीले आफ्ना आमा बुवालाई, आमा बुवाले आफ्ना छोराछोरीलाई, अन्य अरू सदस्यलाई आदर गर्न नसक्नु, मूल्यवान नठान्नु, ठान्न नसक्नु अनि परिवारमा हिंसा बढेको छ। आज हामी पुरानो करारबाट परमेश्वरको वचनबाट हामीले हेर्नेछौँ, येशू प्रभुले आफ्नो सेवकाईको बेलामा कस्ता कस्ता व्यक्तिहरूलाई उहाँले मूल्यवान ठान्नुभयो, कस्तो व्यक्तिलाई उहाँले आदर गर्नुभयो, इज्जत गर्नुभयो। हामी त्यो कुरालाई यी बाइबलको खण्डमा हेर्नेछौँ। लुका 13:10-17 पदसम्म हामी पढ्यौँ भने त्यहाँ एउटा दुर्बल रोगी स्त्री जो 18 वर्षदेखि बिमारी थिइन्, त्यो नारी, अनि येशू प्रभुले त्यहाँ गएर उसलाई आदर गर्ने है, आदर गर्नुभयो, उसलाई छुनुभयो, उसलाई निको पार्नुभयो, उसको दुःखमा सामेल हुनुभयो अनि त्यो स्त्रीलाई उहाँले आदर गर्नुहुन्छ। जसले समाजले उसलाई तिरस्कार गरेको थियो, समाजले उसलाई हेला गरेको थियो, अनि येशू प्रभुले दुर्बल रोगी 18 वर्षदेखि बिरामी भएका स्त्रीलाई येशू ख्रीष्टले आदर गर्नुभयो, सम्मान गर्नुभयो, मूल्यवान ठान्नुभयो। अनि लुका 15:1-2 हामी पढ्यौँ भने कमजोर मानिसहरू जसलाई समाजले घृणा र हेला गर्थ्यो, ती मानिसहरूलाई येशू ख्रीष्ट कहाँ जानुभयो अनि येशू ख्रीष्टले ती मानिसहरूलाई सम्मान गर्नुभयो, आदर गर्नुभयो, इज्जत गर्नुभयो, मूल्यवान ठान्नुभयो, उनीहरूलाई छुनुभयो, सिकाउनुभयो उहाँले। अनि लुका 18:9-14 पदसम्म हेऱ्यौँ भनेदेखि त्यो आफैलाई मात्र ठिक सम्झिने मानिसहरू पनि समाजमा छन् र अरूलाई आदर नगर्ने, मूल्यवान नठान्ने यी व्यक्तिहरू पनि यहाँ हामी बाइबलमा पाउँदछौँ। अनि यस्ता व्यक्तिहरूलाई येशू ख्रीष्टले आफ्नो जीवनद्वारा जिएर, अरूलाई आदर गरेर, अरूलाई मान सम्मान गरेर उहाँले आफ्नो उदाहरण, आफ्नो नमुना उहाँले प्रस्तुत गर्नुहुन्छ। अनि यहाँ हेर्छौँ हामी। अनि लुका 18:15-17 हामीले पाठ गऱ्यौँ भने परिवारमा भएका बालबालिकाहरूलाई येशूले आदर गर्नुभयो अनि परिवारमा भएका नानीहरूलाई, छोराछोरीहरूलाई उहाँले मूल्यवान ठान्नुभयो। अनि येशूले भन्नुभयो, म बालबालिकालाई म कहाँ आउन देऊ, किनभने परमेश्वरको राज्य यिनीहरूको जस्तैकै हो। येशू ख्रीष्टले बालबालिकालाई, परिवारमा भएका नानी बाबु छोराछोरीलाई उहाँले मूल्यवान ठान्नुभयो अनि आदर गर्नुभयो अनि उहाँले प्रेम गर्नुभयो। अनि लुका 18:35-43 हामी हेऱ्यौँ भने येशू ख्रीष्टले अन्धो व्यक्ति है, जो चाहिँ आँखा देख्दैन थियो, उनी अन्धा मानिस, सबैले हेला थिचेका पेलिएकालाई येशू ख्रीष्टले आदर गर्नुभयो, सम्मान गर्नुभयो अनि येशूले प्रेम गर्नुभयो। अनि लुका 19:1-9 हेऱ्यौँ भने जो जक्काई पुड्को मानिस अनि पापी मानिस है, जो कर उठाउने, जो सानो अनि पुड्को मानिस, अनि उनी कहाँ गएर येशूले उनलाई आदर गर्नुभयो, मूल्यवान ठान्नुभयो। उनी कहाँ गएर येशू ख्रीष्टले आफ्नो घर, त्यो पुड्को मानिसको घरमा गएर भोजन गर्नुभयो, सङ्गत गर्नुभयो अनि येशूले मूल्यवान ठान्नुभयो। परमेश्वरको वचनले हामीलाई यही कुराहरू गर्नका लागि हामीलाई प्रोत्साहन गर्दछ। जबसम्म हामी परिवारमा द्वन्द्व हुन्छ, परिवारमा झगडा हुन्छ, जबसम्म हामी परिवारमा अनि लथालिङ्गा हुन्छ, हामी यी कुराहरू परमेश्वरको वचनले आफ्नो परिवारलाई हामीले हेर्न, मूल्यवान ठान्न आवश्यकता छ। लुका 20:46 हामी हेऱ्यौँ भनेदेखि विधवालाई उहाँले आदर सम्मान गर्नुभयो है। लुका विधवालाई येशू ख्रीष्टले जो एकल महिला है, समाजमा हेला गरिएका हैन, पेलिएका विधवालाई उहाँले, एकल महिलालाई उहाँले आदर गर्नुभयो, सम्मान गर्नुभयो, मूल्यवान ठान्नुभयो येशू ख्रीष्टले। यी काममा को खुसी थिएन है? त्यहाँका धर्मी भनाउँदा मानिसहरू, अरूलाई आदर नगर्नेहरू खुसी थिएन। येशू ख्रीष्टले त्यो बेलामा, त्यो समयमा, येशू ख्रीष्टको कालमा त्यहाँका धर्मी ठान्दोहरू, जान्ने समाजका अगुवाहरूले यस्ता मानिसहरूलाई हेला गरेका थिए, पेलेका थिए, उनीहरू थकित थिए। नियम नीति अनि त्यहाँका अत्याचारहरू देखेर परिवार पीडित थिए। अनि येशू ख्रीष्टले आफ्नो सेवकाईमा, आफ्नो मिसनमा उहाँ आउनुभयो, उहाँले यी मानिसहरूलाई आदर गर्नुभयो, सम्मान गर्नुभयो, मूल्यवान ठान्नुभयो। हामी हेर्छौँ परमेश्वरको वचनले त्यहाँ उनीहरू थिचिएको थियो, सानो भइहालेको थियो, उनीहरूलाई गाह्रो थियो। अनि परमेश्वरले यहाँ हामीलाई भन्नुहुन्छ, यहाँ हामीले हाम्रो घर परिवारमा आज हामीले झगडा हुनुको मुख्य कारण हामीले हेर्दैछौँ कि हामी एकअर्कालाई मूल्यवान ठान्न सकेका छैनौँ। यहाँ प्रभुको वचनले उत्पत्ति 1:26 बारेमा फेरि विचार गरौँ। यहाँ हेरौँ, विचार गर्नुहोस्। कम मूल्यवान ठानिएका मानिसहरूलाई, कम मूल्यवान ठानिएका मानिसहरूलाई हामीले आदर वा सम्मान गर्दा कसरी परमेश्वरको आदर हुन्छ है? हामीले कम मूल्यवान ठानेका मानिसहरूलाई हामीले आदर वा सम्मान गर्दा कसरी परमेश्वरको आदर हुन सक्छ? किनभने हामी यस पृथ्वीमा परमेश्वरको प्रतिनिधिहरू हौँ। जब हामी कम मूल्यवान ठानेका मानिसहरूलाई हामी आदर गर्छौँ, मूल्यवान ठान्छौँ, सम्मान गर्छौँ भने परमेश्वरको आदर हुन्छ है, परमेश्वरको महिमा हुन्छ अनि परमेश्वरलाई नै यसको श्रेय जान्छ। यशायाहको 29:13 इजरायलले परमेश्वरलाई आदर गरे तापनि उहाँ प्रसन्न हुनुहुन्न। किन? किनभनेदेखि तर उनीहरू हृदयभित्रबाट त्यो आदर गरेको थिएन। उनीहरूले परमेश्वरलाई देखावटी केवल है मात्र थियो। तपाईँलाई पनि कसैले देखावटी आदर सम्मान गरेको याद छ है? कहिलेकाहीँ हामी देखावटी हाम्रो परिवारलाई हामीले देखावटी माया गर्छौँ, हाम्रो परिवारलाई हामी कहिलेकाहीँ देखावटी सम्मान आदर गर्छौँ, देखावटी सम्मान आदर है। राम्रो खाने, कस्तो गाडी चढिरहेको छ, कस्तो मोटरसाइकल चढेको छ, कस्तो लुगा लगाएको छ, कस्तो घर छ त्यसको है, त्यो कुराहरू हेरेर हामी मानिसको मूल्य तय गर्छौँ है। अनि त्यसले बोलेको कुरा पत्याउँछौँ, त्यसले गरेको काम हामी राम्रो ठान्छौँ त्यस्ता व्यक्तिहरूले। जब येशूले, प्रभुले, परमेश्वरको वचनले भन्नुहुन्छ हरेक मानिस मूल्यवान छन् र हाम्रो परिवारमा हामी जबसम्म एकअर्कालाई मूल्यवान ठान्दैनौँ, एकअर्का हामी जब आदर गर्दैनौँ, सम्मान गर्दैनौँ, तबसम्म हाम्रो परिवारमा शान्ति आनन्द ल्याउन सक्दैनौँ। जब हामी पश्चाताप र विश्वाससहित परमेश्वरमा आउँदछौँ तब पवित्र आत्मा परमेश्वरले हामीलाई यी कुराहरूलाई आदर वा सम्मान गर्न सिकाउनुहुन्छ। हाम्रो हृदयको मनोवृत्ति है पहिलो नम्बरमा, दोस्रो हाम्रो बोली वचनका शब्दहरू र कामद्वारा हामी एकअर्कालाई सम्मान गर्न सक्छौँ। हाम्रो हृदयका मनोवृत्ति के छ है, एकअर्काप्रति, परिवारप्रति, श्रीमानप्रति, श्रीमतीप्रति, छोराछोरीप्रति, अरू घरका सदस्यप्रति हाम्रो मनोवृत्तिहरू के छ, हाम्रो बोली वचनका शब्दहरू है र हाम्रो कामहरू कस्तो छ, कसरी हामीले व्यवहार गर्छौँ उनीहरूलाई, त्यसमा पवित्र आत्माले हामीले कुरा देखाउनुहुन्छ। मनोवृत्ति, शब्दहरू र कामहरूद्वारा जब हामी एकअर्कालाई आदर गर्छौँ भने के कस्ता कुराहरूमा परिवर्तन आउन सक्छ। जब हामी मनोवृत्ति र हाम्रो कामद्वारा हामी जब यी शब्दहरूबाट, कामहरूद्वारा हामी जब एकअर्कालाई आदर गर्छौँ भनेदेखि हाम्रो हृदयमा परिवर्तन आउँछ अनि हाम्रो परिवारमा है बदलाव आउँछ। हाम्रो मण्डली र हाम्रो छिमेकीमा, हाम्रो समाजमा यसले उन्नति र विकास लिएर आउँछ। त्यस कारणले परमेश्वरको जनहरू, प्रिय मानिसहरू, परमेश्वरको मानिस, परमेश्वरको जातिलाई, हामी मण्डलीलाई प्रभुले भन्नुहुन्छ कि एकअर्कालाई आदर गर्नु, एकअर्कालाई प्रेम गर्नु, एकअर्कालाई मूल्यवान ठान्नु आवश्यकता छ। अनि यो कुराहरू आज हामीले बुझ्नु परेको छ। अनि यहाँ परमेश्वरको वचनले हामीलाई भन्न खोजेको, जबसम्म हामी अरूलाई मूल्यवान ठान्दैनौँ तबसम्म हामीले अरूलाई आदर गर्न सक्दैनौँ है। जबसम्म हामी मूल्यवान ठान्दैनौँ तबसम्म हामी एकअर्कालाई, अरूलाई आदर गर्न, सम्मान गर्न सक्दैन है। आज त्यो कुराहरू हामीले गर्नु परेको छ। ख्रिस्टी परिवार है, तपाईँलाई मैले हाम्रो परिवार कस्तो हुन चाहन्छु? हामी सबै चाहन्छौँ हाम्रो परिवार खुसी होस्, हामी सबै चाहन्छौँ हाम्रो परिवार सुन्दर बनोस्। हामी सबै चाहन्छौँ हाम्रो परिवारमा समृद्धि, उन्नति, आशिष आउन्। तर कतिचोटि यो कुराहरू भइरहेको छैन। आज परमेश्वरको वचनले तपाईँ र मलाई यही कुराहरू गर्नका लागि, एकअर्कालाई प्रेम गर्न, एकअर्कालाई आदर गर्न, एकअर्कालाई सम्मान गर्न, एकअर्कालाई मूल्यवान ठान्नका लागि प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ, तपाईँ र मलाई नियुक्त गर्नुभएको छ र तपाईँ र मेरो परिवारमा उहाँले आशिष दिन चाहनुहुन्छ। तपाईँ र मलाई एउटा कार्ययोजना जो तपाईँ र मैले आज गर्नुपर्नेछ, यो यहाँ लेखेको, तपाईँको परिवारमा, मण्डलीमा वा समुदायमा एक यस्तो व्यक्तिको नाम सम्झिनुहोस् जसलाई तपाईँले विगतका दिनहरूमा आदर गर्नुभएको छैन। को छ यो? तपाईँको लागि, तपाईँ र मेरो लागि यो एउटा कार्ययोजना हो, एक्सन प्लान है। यो तपाईँले यो वचन सुनिसक्नु भएपछि, यो सन्देश तपाईँले सुनिसक्नु भएपछि तपाईँको परिवारमा, मण्डलीमा वा समुदायको एक यस्तो व्यक्तिको नाम सम्झिनुहोस् जसलाई तपाईँले विगतका दिनहरूमा कहिले आदर गर्नुभएको छैन, कहिले मूल्यवान ठान्नुभएको छैन। को होला त्यो व्यक्ति? तपाईँले सम्झिनुहोस्, आँखा बन्द गर्नुहोस् र तपाईँले को होला त्यो मानिस, को होला त्यो व्यक्ति जसले कहिले तपाईँले मूल्यवान ठान्नुभएको छैन, कहिले तपाईँले प्रेम गर्नुभएको छैन। अनि दोस्रो कुरा, अनि एउटा यस्तो कामको बारेमा सोच्नुहोस् जुन कामले तपाईँ त्यस व्यक्तिलाई आदर वा सम्मान गर्नुहुनेछ भन्ने कुरा देखाउँदछ। उसलाई वा उनलाई आदर गर्न तपाईँले के गर्नुहुन्छ? तपाईँको यो काम कहिले गर्नुहुन्छ? तपाईँले एउटा यस्तो कामको बारेमा सोच्नुहोस् जुन कामले तपाईँ त्यस व्यक्तिलाई आदर वा सम्मान गर्नुहुनेछ भन्ने कुरा देखाउँदछ। उसलाई वा उनलाई आदर गर्न तपाईँ के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ? गएर क्षमा माग्नुहुन्छ? गएर तपाईँले अङ्गमाल गर्नुहुन्छ? कुनै एउटा गिफ्ट लिएर? तपाईँ र मैले कहिले पनि मूल्यवान ठानिनँ, तपाईँ र मैले कहिले पनि आदर गरिनँ। आज मैले तपाईँ परमेश्वरको वचनले मलाई सिकायो, मेरो आँखा खोलिदियो, मेरो हृदयको आँखाहरू खोलिदिएको छ। पवित्र आत्माले मलाई देखाउनु भयो कि तपाईँ मूल्यवान हुनुहुन्छ, तपाईँ आदरको योग्य, सम्मानको योग्य हुनुहुन्छ। तपाईँले एउटा उपहार, एउटा गिफ्ट दिनुहोस्, अङ्गमाल गर्नुहोस्, मिल्छ भने, अनि उसलाई प्रेम गर्नुहोस्। आज हामी सबैजना चाहन्छौँ, प्रिय मण्डली, प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रिय ख्रिस्टियन दाजुभाइ दिदीबहिनी, हामी सबैजना चाहन्छौँ कि हाम्रो परिवार सुन्दर होस्, हाम्रो परिवारमा शान्ति होस्, मेलमिलाप होस्, एकता होस्, हामी चाहन्छौँ। अनि हाम्रो परिवारलाई हरेक दिन हामी परमेश्वरको वेदीमा लिएर आउँ, परमेश्वरको वचनमा लिएर आउँ। परमेश्वरको वचनले तपाईँको परिवार, तपाईँ र मेरो परिवारको जग, तपाईँ र मेरो परिवारको, तपाईँ मेरो जीवनको जग चाहिँ परमेश्वरको वचन हो। त्यो जगमा बसालिएको परिवार सधैँ खुसी, सधैँ आनन्दित, सुन्दर परिवार, परमेश्वरलाई प्रेम गर्ने परिवार, परमेश्वरलाई आदर दिने परिवार, परमेश्वरलाई महिमा दिने परिवार बन्दै जानेछ र बन्दै जानलाई सहयोग गर्नेछ। त्यस कारण तपाईँले यो सन्देश सुन्नुभएपछि, हेर्नुभएपछि तपाईँले आफ्नो परिवारलाई परमेश्वरको वेदीमा, आफ्नो जीवनलाई, आफ्नो सम्बन्धलाई, आफ्नो छोराछोरीलाई तपाईँले तपाईँको परमेश्वरको वेदीमा लिएर आउनुहोस्। परमेश्वर तपाईँलाई आशिष दिनुहुनेछ। हस्, यहाँलाई सबैलाई जय मसीह। Thank you so much.
गल्लीहरूमा टुक्रिने छैन अब जिन्दगी, गल्लीहरूमा टुक्रिने छैन अब जिन्दगी। तिमीले छोएको जाति हो नेपाली।